जगतका ख्यातिप्राप्त हाम्रा गीत गायककार हुनुहुन्छ र हाम्रो बीचमा प्रतिज्ञा लेप्चा अनि हेमकुमार राई हुनुहुन्छ। र सबभन्दा पहिले म यति बेला हाम्रा बहिनी।
अहिले सिक्किममा क्रिसमसको मौसम चलिरहेको छ। क्रिसमस उत्सव जतातता मनाइरहेको छ। केही दिन अघि चासोक तङनाम थियो भने लोसुङ नामसुङ र अहिले क्रिसमस। तपाईँलाई याद भएको कुरा हो कि यसपालि क्रिसमसको पर्वमा सम्झौता भएको छ कोभिड-19को कारणले गर्दाखेरि। जुन चाहिँ भव्यताको साथमा क्रिस्चियन अर्गनाइजेसनहरूले क्रिसमसलाई पालन गर्थे डिसेम्बर महिनाको सुरुवाती दिनदेखि, यसपालि त्यति भव्यता देखिएको छैन। उहाँले यो कोभिड-19को कारणले गर्दाखेरि भव्यतामा कम्प्रोमाइज गरेको छ। विशेष गरेर म अहिले दक्षिण सिक्किमको नाम्ची सिङ्गिथाङ क्षेत्र अन्तर्गत यो भेटनेरी खेल मैदान अथवा पब्लिक प्लेग्राउन्डमा छु र तपाईँलाई जानकारी गराउन चाहन्छु, एस्को जो सिक्किमको एउटा बृहत् इसाई सङ्गठन जो 19मा मात्रै को अथवा इस्टाब्लिस भएको, एस्कोले South District Level Football Inter Churches Football Tournament राखेको थियो, जसको आज फाइनल थियो र 11 तारिकदेखि आरम्भ भएको यो टुर्नामेन्ट आज गएर समाप्त भएको छ। क्रिसमस कप नामक यो टुर्नामेन्टमा सिक्किम इपिसिएस अनि नाम्ची इपिसिएसको भिडन्त भएको थियो, जसमा सिक्किम इपिसिएसले 1 गोल लगाएर नाम्ची इपिसिएसलाई पराजय गरेको छ। विजय बनेको सिक्किम इपिसिएसको टिम क्याप्टेनसँग हामीले कुराकानी गरेका छौँ। यसरी नै आज हामीले यहाँनिर कार्यक्रमको सम्पूर्ण भिजुअल्सहरू लिएका छौँ। आजको मुख्य अतिथिको आसनमा कृषि मन्त्री लोकनाथ शर्मा आसीन थिए भने विशिष्ट अतिथिको रूपमा सिक्किमको प्रख्यात फुटबलर, अन्तर्राष्ट्रिय फुटबलर निर्मल छेत्री विशिष्ट अतिथिको रूपमा थिए भने अन्य अन्य डिपार्टमेन्टहरूबाट पार्टीको कार्यकर्ताहरू उपस्थित थिए। एस्कोको अध्यक्षसँग लगायत अरू मेम्बरसँग पनि हामीले कुराकानी गरेका छौँ र हामीलाई तपाईँहरूले कमेन्ट मार्फत सुझावहरू राख्न सक्नुहुनेछ। एस्कोलाई तपाईँहरूले कमेन्ट मार्फत सुझावहरू राख्न सक्नुहुनेछ भन्दै सहयोगी सुराज लिम्बूको साथमा म एरोन राई, समिट टाइम्सबाट।
यहाँलाई हामीहरूबाट यो क्रिसमस कप किन भन्ने विषय सानो
2020देखि यस नाम्चीको सिङ्गिथाङ खेल मैदानमा अल सिक्किम क्रिस्चियन अर्गनाइजेसनद्वारा सञ्चालित यो पहिलो क्रिसमस कपका मुख्य अतिथि Honorable Minister for Animal Husbandry, Agriculture and Horticulture and IPR Department, श्रीमान लोकनाथ शर्माज्यू।
बाजा बजाउँदै तपाईँको आँगनमा, जय जय येशू गीत गाउँदै आयौँ रमाउँदै। हो जय जय येशू गीत गाउँदै आयौँ रमाउँदै। बाजा बजाउँदै तपाईँको आँगनमा, जय जय येशू गीत गाउँदै आयौँ रमाउँदै।
सुन, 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 सुन है। सुन, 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 सुन है। ईश्वर अनि मानिसको मिलन येशूमा पुरा हुन्छ है। ईश्वर अनि मानिसको मिलन येशूमा पुरा हुन्छ है। सुन, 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 सुन है।
Thank you. भाइ हेमकुमारलाई सुन्दर प्रस्तुतिका लागि धेरै धन्यवाद भन्न चाहन्छु।
र हामीले सास फेरिराखेका छौँ। 2020 को क्रिसमस फुटबल कप सुरु हुन गइराखेको छ र यति बेला म तपाईँ परमेश्वरबाटको सुरक्षा हरेक खेलाडीहरूमाथि माग्दछु।
यहाँ सबै सबैलाई हामी यसको समेटिदिनु होला। हामी सबैजना नै
40,000 rupees, runner-up छ, 40,000 rupees.
11 तारिकदेखि आरम्भ भएको यो जुन चाहिँ इन्टर चर्च डिस्ट्रिक्ट लेभलको फुटबल टुर्नामेन्टमा सिक्किमले 1 गोल लगाएर नाम्ची इफिसियस चर्चलाई परास्त गरेको छ र विजय दलको क्याप्टेन इस्माइल राई अहिले मसँग हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम त अहिले तपाईँहरूले यो टुर्नामेन्ट जित्नु भएको छ है, कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेछ।
कतिको गाह्रो भयो?
गाह्रो त त्यस्तै खासै भएन, अब सेमी फाइनल चाहिँ गाह्रै भयो, सेमी र फाइनल चाहिँ। अरू त सजिलो भयो।
यो एस्कोले जुन चाहिँ यो टुर्नामेन्ट राखेको छ नि है, यो राखेकोमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म कमिटीलाई धन्यवाद दिन चाहन्छु, अन्त हाम्रो कोच, हाम्रो टिम सबैलाई।
कति उत्साहित हुनुहुन्छ आज?
एकदमै।
खुसी हुनुहुन्छ?
खुसी।
गाह्रो पर्यो होला है खेल्न?
ठिकै हो।
दर्शकवृन्द, हाम्रो सिक्किमको सान, फुटबलको एकदमै चम्किला तारा निर्मल छेत्री अहिले हामी समक्ष हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय फुटबल प्लेयर हुनुहुन्छ। उहाँ आज यो कार्यक्रमको विशिष्ट अतिथि हुनुहुन्थ्यो। उहाँले के भन्न चाहनुहुन्छ यो कार्यक्रमलाई लिएर, यो टुर्नामेन्टलाई लिएर? आउनुहोस्। मैले भने चाहिँ है, यो टुर्नामेन्टलाई लिएर के भन्न चाहनुहुन्छ तपाईँ? त्यसै पनि त्यही क्षेत्रको हुनुहुन्छ, होइन?
सर्वप्रथम म एस्कोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई निमन्त्रण दिनुभयो है फाइनल हेर्नु लागि। त्यसरी नै म जति पनि पार्टिसिपेटिङ टिमहरू हुन्छ, उहाँहरूलाई पनि बधाई दिन चाहन्छु र स्पेसली सिक्किम टिमलाई, जसले चाहिँ एकदमै राम्रो प्रदर्शन देखाउनु भयो र जित्नुभयो, उहाँहरूलाई मोरी मोरी बधाई। र फेरि पनि सबैजना आउँदो दिनको लागि क्रिसमसको शुभकामना। र यो म्याचको बारेमा कुरा गर्दाखेरि चाहिँ है, जस्तो प्रकारको अहिले सिक्किममा स्पोर्ट्समा रुचि गरेको छ, not only डिपार्टमेन्टले है, जति पनि अब सोसाइटीहरूले, अर्गनाइजेसनहरूले है, यस्तो प्रकारको मौका चाहिँ भाइहरूले पाउनु या सिक्किमको युथहरूले पाउनु चाहिँ एकदमै राम्रो कुरा हो। र यस्तो मौकाले नै भाइहरूले अझै राम्रो प्लेटफर्म र एक्सपोजर पाउँछ है। म धेरै खुसी छु र यसरी नै म जति पनि अर्गनाइजेसन र सोसाइटीहरूले यस्तो प्रकारको स्पोर्ट्समा टुर्नामेन्टहरू या कुनै पनि प्रकारको खेलहरू गराउनु हुँदैछ है, उहाँहरूलाई एकदम म बधाई र उहाँहरू एकदम बधाईको भन्दा त्यसको माथिको पात्र हुनुहुन्छ, उहाँहरूलाई बधाई दिन चाहन्छु। र यस्तो प्रकारको प्रोग्रामहरू आउँदो दिनमा पनि हामीले देख्नु पाउँछ र भाइहरूले यस्तो प्रकारको मौकाहरू अझै पनि पाउँछ भन्ने आशा गर्दैछु। र फेरि पनि लास्टमा म यस एस्कोका सम्पूर्ण टोलीलाई मरिमरि यो सुरुवातदेखि अन्तसम्मै राम्रो टुर्नामेन्ट भएकोलाई उहाँहरूलाई बधाई र आउँदो दिनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you so much, thank you. नमस्कार, एस्को स्पोर्ट्स विङको कमिटी अथवा आयोजक समितिको एक मेम्बर अहिले मसँग हुनुहुन्छ। उहाँले हामी मार्फत केही सन्देश राख्न चाहनुहुन्छ। उहाँको नाम दानियल भुटिया।
र विशेष गरी म प्रथमचोटि त हाम्रो समिक टाइम्सको सरलाई नै म एकदमै थ्याङ्क्सफुल भन्न चाहन्छु। र विशेष गरी हामीले अल क्रिस्चियन अर्गनाइजेसनबाट यसरी फुटबल हामीले अर्गनाइज गरेको थियो र विशेष गरी यो सफल हुनमा है, विशेष गरी सबै मण्डलीबाट आइदिनु भएको छ, सबैजना खटिदिनु भएको छ। म सबैजनालाई म एकदमै थ्याङ्क्सफुल भन्न चाहन्छु। साथै हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री पीएस गोले सरलाई पनि म एकदमै विशेष गरी धन्यवाद दिन चाहन्छु, कारण उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। अनि आज आउनुभएको हाम्रो लोकनाथ सर हुनुहुन्छ है, उहाँ पनि हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको छ, उहाँलाई एकदमै म धन्यवाद दिन चाहन्छु। साथै आज आउनुभएको तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै नयाँ वर्षको म शुभकामना दिन चाहन्छु। धन्यवाद।
यस घडी म भेटनरी ग्राउन्ड नाम्चीमा छु। तपाईँलाई जानकारी गराउन चाहन्छु कि यहाँनिर 11 तारिकदेखि Inter Church District Level Football Tournament Football for Unityको थिममा अर्गनाइज भएको छ। अनि अर्गनाइज गर्ने चाहिँ All Sikkim Christian Organization Sports Wing अथवा एस्को, जो 19मा फर्म भएको एउटा बृहत् क्रिस्चियन अर्गनाइजेसन हो। अहिले मसँग हुनुहुन्छ साउथ डिस्ट्रिक्टका भाइस प्रेसिडेन्ट, एसकेएम पार्टीका भाइस प्रेसिडेन्ट, यसरी नै स्किल एन्ड डेभलपमेन्टका उहाँ चेयरम्यान पनि हुनुहुन्छ अनि एस्को जो अर्गनाइजेसन यसको एडभाइजर हुनुहुन्छ। उहाँको निर्देशनमा अथवा उहाँको हेरविचारमा यहाँनिर अहिले यो टुर्नामेन्ट चलिरहेको छ। यसको हामी संक्षिप्तमा उहाँबाट जानकारी लिनेछौँ। सर, मैले बताए झैँ है, यो जुन चाहिँ तपाईँहरूले Inter Church District Level Football Tournament आयोजन गर्नुभएको छ है, यसको उद्देश्यबारे अलिकति प्रकाश पारिदिनुहोस् न।
यहाँहरू सबैलाई नमस्कार, ह्याप्पी क्रिसमस। त विशेष गरेर यो Inter Church District Level Football Tournament राख्नुको मुख्य उद्देश्य चाहिँ मैले प्रथममै भन्नुपर्दाखेरि हामीले प्रत्येक वर्ष नाम्चीमा एउटा इन्टरनेसनल फेस्टिभल जो क्रिसमस हो, यसको तत्वावधानमा नाम्चीमा यो डिसेम्बर महिनाको 20, 21, 22, 23 तारिक 2 दिने 3 दिने है हामीले एउटा ठुलो एनसिएफको ब्यानरमा, नाम्ची क्रिसमस फेस्टको ब्यानरमा हामीले भव्य यो एउटा फेस्टिभललाई अब्जर्भ गर्ने गर्थ्यौँ। तर यसपल्ट चाहिँ के भयो भनेदेखिलाई हामीले यो गरेनौँ। किन भन्दाखेरि कारण है सारा विश्वलाई अर्थात् हामी सबै सिक्किमका वासीहरूलाई थाहा छ, यो कोभिड-19को कारणले गर्दाखेरि सोसियल डिस्टेन्सिङ गर्नुपर्ने अनि अब ठुलो ग्यादरिङ गर्नु नपाइने यो सरकारको यो अधिनियम अर्थात् प्रोटोकलको लागि पनि ध्यान दिनु परेको कारणले गर्दाखेरि यसपल्ट हामीले स्किप गऱ्यौँ। नेक्स्ट इयर अवश्य नै 2021मा अर्थात् यस 2021मा हामी यसलाई भव्यता फेरि दिनेछौँ। र यसपल्ट चाहिँ हामीमा धेरै क्वेसनहरू आयो, प्रश्नहरू आयो, अगाडिको जस्तो यस्तो भव्य कार्यक्रम क्रिसमसको तत्वावधानमा हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ केही न केही उपाय निकाल्नु पर्दाखेरि अल सिक्किम क्रिस्चियन अर्गनाइजेसन अर्थात् एस्को एउटा ठुलो यो सिक्किममा आज इसाई मण्डलीहरू सबैलाई एकतामा लिएर काम गर्नको निम्ति एउटा अर्गनाइजेसन एउटा प्लेटफर्म तयार गरिएको छ एस्को। अनि एस्को एउटा विङ छ, स्पोर्ट्स विङ। स्पोर्ट्स विङको मार्फत हामीले क्रिसमसको तत्वावधानमा एउटा football tournament, Inter Church South District Football Tournament राखौँ भन्ने खालको एउटा महत्त्व भयो।
सरसल्लाह भयो, जस अनुरूप यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको यो क्रिसमस यो सिजनलाई है, this is season of love, अनि क्रिसमसको टाइममा एउटा सिजन अफ जोय, एउटा सिजन अफ सेलिब्रेसन पनि पश्चिमकाहरूले भन्छन्। यो कुरालाई ध्यानमा राखेर हाम्रा विशेष इसाई दाजुभाइ दिदीबहिनीहरूको माझमा एउटा भाइचारा कायम गर्न, एउटा प्रेम बाँड्न, एकअर्कामा एकतामा आएर तपाईँको युनिटी ल्याउन अनि एकअर्कामा चिनाजाना पनि गर्न र यो क्रिसमसको एउटा क्रिसमस फिल गर्न सकोस् भनेर हामीले यो विशेष यसपल्टको कार्यक्रम यो फुटबल टुर्नामेन्ट राखेको छौँ। यसको अर्को उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब सिक्किममा धेरै डिनोमिनेसनहरू छ, धेरै मण्डलीहरू छ। सबै मण्डलीहरूले एकअर्काको मण्डलीलाई चिन्न जान्न सकोस् अनि एउटै परमेश्वर, जिउँदो परमेश्वरको महिमा गर्न सकोस् भन्ने। अर्को उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ अझ हामीले भन्नुपर्दाखेरि सिक्किममा एउटा a real, a true secular leader जो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ मुख्यमन्त्रीको रूपमा पाएको छौँ हगि। तर अगाडिको सरकारहरूमा a secular leader, a true secular leader, ताकि सर्वधर्म सम्मान, सर्वधर्म समान दृष्टिकोणमा हेर्ने धर्मनिरपेक्ष नेता पाएको थिएनौँ, जो आज हामीले पाएको छौँ। उहाँको गुड लिडरसिप, गुड गभर्नेन्स अनि उहाँको जुन चाहिँ पोलिसी छ, यसलाई पनि एस्कोले है, यो स्पोर्ट्स विङले अर्थात् एस्कोले उहाँको नीति, सिद्धान्त, कार्यक्रम, उहाँको गुड गभर्नेन्स हरेक हाम्रा मण्डलीहरूले, हरेक हाम्रा पिँढीहरूले, हरेक हाम्रा युवा भाइ बहिनीहरूले, विभिन्न धर्मावलम्बीहरूले पनि यो जान्न सकोस्, यो सन्देशलाई पनि बाँडचुँड गर्न हाम्रो यो उद्देश्य रहेको छ।
त्यहाँ विशेष सन्देश चाहिँ यही हो कि जुन सन्देश क्रिसमसमा हामी पाउँछौँ, प्रेमको, एकताको, स्याक्रिफाइसको, अनि यही सन्देश चाहिँ हामी यो फुटबल अर्गनाइज गरेर सबैलाई दिन चाहन्छौँ। किनभने बिते वर्ष 3 वर्षसम्म हाम्रो नाम्चीमा हामीले क्रिसमस फेस्ट एउटा भव्य रूपले गर्ने गर्थ्यौँ। तर योपालि अब कोभिड-19 यो पेन्डेमिकको कारणले गर्दा हामीले त्यसलाई त्यो आयोजन गर्न सक्यौँ। अनि हामीले सोच्यौँ, why not keep the Christmas spirit alive योपालि पनि भनेर चाहिँ हामीले यो फुटबल टुर्नामेन्ट हामीले अर्गनाइज गरेको हो। अनि यसको थिम नै छ फुटबल फर युनिटी भनेर योपालि गरेका छौँ। सो यसले चाहिँ हामी चाहन्छौँ हामी सबै एक, विशेष इसाई जगतमा हामी सबैजना एक भएर कुन प्रकारले हुन्छ हाम्रो सरकारलाई, हाम्रो अति नै सम्माननीय मुख्यमन्त्रीज्यूको पोलिसिजहरूलाई अनि साथै हाम्रो राज्यलाई कुन प्रकारले हामी कोअपरेट गर्न सक्छौँ या त सहायता पुर्याउन सक्छौँ, त्यो विषय लिएर चाहिँ हामीले यो फुटबल अर्गनाइज गरेको।
सर, अर्को सिक्किममा क्रिस्चियन अर्गनाइजेसनहरू पनि छ, जस्तै UCWSC, अरू पेन्टिकस्टल, उहाँहरूसँगको सम्बन्ध चाहिँ कस्तो छ?
हजुर। जस्तै अब बिते वर्षतिर हाम्रो एउटा अर्को सोसाइटी थियो UCWSS भनेर, उहाँहरूले पनि धेरै गर्नुभयो बिते समयहरूमा अनि अहिले पनि गरि नै रहनुभएको छ। त्यस्तो प्रकारले हाम्रो विभिन्न काउन्सिल्सहरू छ है, डिनोमिनेसनल बेस्ड काउन्सिल्सहरू छ, अनि काउन्सिल्सहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा गरिरहेको छ। अनि हामी चाहिँ यही चाहन्छौँ, हामी आफ्नो आफ्नो क्षेत्रमा सबैजनाले मिलिजुली काम गरौँ, एका दोस्राको हस्तक्षेप नगरौँ, एका दोस्रालाई जहाँ खाँचो पर्छ त्यहाँ गएर गुहार पुऱ्याउँ अनि सबै मिलेर हाम्रो इसाई समुदायलाई चाहिँ बलियो बनाऊँ।
यो नयाँ सङ्गठनले चाहिँ अझै इसाई सङ्गठनलाई चाहिँ मजबुत बनाउने, इसाई जगतलाई चाहिँ युनिटीमा ल्याउने उद्देश्य बोकेको छ।
हजुर, विशेष उद्देश्य नै त्यही हो। हामी सबै सिक्किमको इसाई समुदाय चाहिँ एक हुन सकौँ अनि आगामी दिनहरूमा इसाई समुदायको लागि साथै हाम्रो राज्यको लागि कुछ न कुछ चाहिँ हामी सबै मिलेर गर्न सकौँ।
यसपालिको यो क्रिसमस कपमा चाहिँ कोभिडको कारणले गर्दा अलिकति कम्प्रोमाइज गर्नु पर्यो तपाईँहरूले भव्यतामा?
हजुर, त्यो पनि हो। अब फलो त गर्नु पर्यो है, एसओपिजहरू फलो गर्नै पर्यो। अनि त्यसले गर्दा तर हामी यो हाम्रो फर्स्ट प्रयास हो। सो नेक्स्ट इयर हामी एकदम भव्य रूपले नै, अब नेक्स्ट इयर त हाम्रो माथि स्टेडियम पनि तयार भएको हुन्छ, अनि नेक्स्ट इयर चाहिँ धेरै अझै बेसी प्लान गरेर अझै भव्यतामा हामी नाम्ची, हामी नेक्स्ट इयर चाहिँ हामी स्टेट है।
नाम्चीलाई नै बेस गर्छ।
योपालि चाहिँ खालि डिस्ट्रिक्टको थियो, हामी साउथ डिस्ट्रिक्ट खालि थियो। तर नेक्स्ट इयर चाहिँ हामी इन्टर डिस्ट्रिक्ट नै हामी गरौँ भन्दैछौँ। तर त्यही अब इन्टर चर्च नै हुन्छ, हुनु चाहिँ inter church, inter district.
Sir, स्वयं तपाईँले ट्रफी डोनेट गर्नुभएको रहेछ है?
मैले त होइन, मेरो स्कुलले।
हजुर। तपाईँको स्कुलको नाम
चाहिँ? टेन्डोङ एजुकेसनल इन्स्टिट्युट, राजग्राममा छ।